श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानेमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म सन् 2025 का लागि अङ्क 7 र अनुसार अङ्क 1 2 3 मूलाङ्क 1 2 3 4 गरेर 9 सम्मको भविष्यवाणी लिएर उपस्थित भएको छु। र आज हामीले मूलाङ्क 1 मा पर्ने मेष राशि यसको र यसका प्रभाव सूर्यदेवको प्रभाव धेरै हुन्छ र मेष राशिको पहिलो राशि मूलाङ्क 1 मा पर्ने गर्दछ र यो मूलाङ्क अङ्क अनुसार सूर्यको प्रतीक मान्ने गरिन्छ, जसका कारणले गर्दा 2025 2082 कस्तो रहन्छ यहाँहरूको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, स्वास्थ्य विभिन्न क्षेत्रमा। र आज म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ साल 2025 का लागि हामीले समग्रमा हेर्ने भने जस्तै मूलाङ्क 9, जस्तै तपाईँको लागि 2 प्लस 2 प्लस 5 9 हुन्छ र यसै गरी तपाईँको वर्षको कुनै पनि अङ्कको योगफल 9 सम्म निकाल्दाखेरि तपाईँको अङ्क विज्ञान अनुसारलाई 9 अङ्कलाई आधार मानेर मङ्गल ग्रहको सङ्ख्या या सूर्यको आधारितमा विभिन्न ऊर्जाकारक ग्रहहरूको बारेमा लिएर मैले यो सम्पूर्ण भविष्यवाणी लिएको छु। सबैभन्दा पहिला त म यहाँहरूलाई नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र जति पनि हामीलाई हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र आउनुहोस् मूलाङ्क 1 अङ्क, मूलाङ्क भनेको के हो, मूलाङ्कमा कस्ता व्यक्तिहरू पर्छन्। मूलाङ्क 1 नम्बरमा जस्तै यदि तपाईँको कुनै पनि महिनाको 1 गते, 10 गते, 19 गते, 28 गते यदि तपाईँ कुनै पनि महिनाको यदि जन्म भएको छ भने त्यस्तो अवस्थामा जन्म भएका व्यक्तिहरूको मूलाङ्क 1 हुने गर्दछ र मूलाङ्क 1 नम्बरमा पर्ने गर्दछन्। यस मूलाङ्क 1 मा सूर्य यसको प्रभाव धेरै हुन्छ। यस्ता व्यक्तिहरू साहसी, आँट, बल, पराक्रम, ऊर्जा, शक्ति भएका महान व्यक्ति हुने गर्दछन्। समग्रमा मैले 2025 का लागि मूलाङ्क 1 मा जन्मेका व्यक्तिहरूका लागि यो यसको जुन स्वामी हो सूर्य यसका प्रतिनिधि हुन्। सूर्य बिना हामीले जीवनको कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले सूर्यले तपाईलाई ठूलो प्रभाव पार्नेछन्, जसका कारणले तपाईँ स्वाभिमानी स्वभावको हुन सक्नुहुन्छ। यद्यपि यसमा तपाईँले कहिलेकाहीँ आत्मसम्मान अहङ्कारमा पनि प्रमाणित हुन सक्छ। अङ्क 7 र 2025 अनुसार तपाईँको जीवनमा तपाईँले अहङ्कारी पनि मान्न सकिन्छ। रिसलाई कन्ट्रोल गर्नुहोला। यस्तो अवस्थामा स्वाभिमानक अभिभावक बीचको भिन्नता बुझेर आफूलाई सम्मानित राख्नुपर्ने अति आवश्यकता देखाएको छ। 2025 का लागि सूर्यको प्रभावले अन्य व्यक्तिगत तुलनामा स्वभावमा थोरै रिसा, अहङ्कार, यसको मतलब तपाईँ स्वाभिमानी व्यक्ति हुनुहुन्छ र यदि कुनै कारणले तपाईँलाई घमण्ड देख्ने हो भने तपाईँ आफूलाई आत्मसम्मान कायम राख्न आवश्यकता छ। रिसबाट बच्ने कोसिस गर्नुहोला। तपाईँ जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ तपाईँ त्यसको अनुभूति पूरा रूपमा अनुभव र आफ्नो ऊर्जा सबै ज्ञान प्रयोग गरेर आफूलाई एउटा नेता जस्तो बनाउन सक्ने सम्भावना धेरै देखिएको छ 2025 का लागि। र यदि मेहनत गरेर आफ्नो सपना पूर्ण गर्ने इच्छा राख्ने व्यक्तिहरूका लागि जो मूलाङ्क 1 मा जन्मनु भएको छ उहाँहरूका लागि घुम्न र जीवनको आनन्द लिन मनपर्ने, आफ्ना सबै जीवन साथीहरू मात्र स्नेह अपेक्षा गर्ने र कति क्षेत्रमा तपाईँको आधारको आशा पनि गर्नुहुनेछ भनेर देखिन्छ। 2025 मा तपाईँ एउटा भित्र राम्रो निर्वृत्त गुणहरू र सकारात्मक गुणहरूको प्रविधि ऊर्जाहरू प्राप्ति हुनेछ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो क्षेत्रमा हुनुहुन्छ त्यहाँ सबैलाई प्रभाव पारेर आफ्नो एउटा स्थान बनाएर छोड्नुहुनेछ भनेर 2025 का लागि देखिन्छ। कुनै पनि व्यक्तिको 1 गते, 10 गते, 19 गते र 28 गते जन्म भएका व्यक्तिको मूलाङ्क 1 हुने गर्दछ। त्यसकारणले माया व्यक्त गर्नमा अलिकति पछि पर्न सक्ने सम्भावना छ, पछि नपर्नुहोला। माया, प्रेम, विवाह, सन्तान, अरूलाई मद्दत गर्न चाहने, अरूलाई बनाउन चाहने, व्यक्त गर्न सक्ने, आर्थिक आफ्नो ठान्नुहुने र सबैलाई सेवा गर्न या मद्दत गर्नमा तयार रहनुहुने, आफ्नो स्नेह प्रेम ठिकठाकसँग व्यक्त गर्न सकिने नहिचकिचाउनुहोला। अनुशासन व्यक्त गरेर तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँको हातमा रहेको छ। यसको साथसाथमा तपाईँ नियमित पालनाका साथ अगाडि बढ्नुभयो भने आफ्ना लक्ष्यहरूलाई सजिलै हासिल गर्न सक्ने योगहरू छन्। अङ्क 7 र अनुसार 2025 को मुख्यता हिसाबले हेर्ने हो भने जति पनि मूलाङ्क 1 मा जन्मेका व्यक्तिहरू 1, 9, 2, 5 अङ्कमा विशेष तपाईको प्रभाव पर्नेछ। यसको साथसाथै धेरै सङ्ख्याहरूमा तपाईले आफ्नो पक्षमा पार्न सक्नुहुन्छ। जबकि 9 सम्मको मूलाङ्क अङ्क हिसाबले हेर्ने हो भने यो तपाईको लागि तपाईको ग्रहको विरोध या कुनै कारणले गर्दाखेरि केही राम्रो मौकाहरू मिल्न सक्ने योगहरू तपाईले छ। जीवनमा नयाँ नयाँ कामहरू गर्न सक्ने, सुरुवातमा नयाँ तारिफहरू गर्न सक्ने, नयाँ कामहरू गर्न सकेर अगाडि बढ्न सक्ने, व्यापार व्यवसायहरू सुरु गर्न सक्ने, इज्जत मान सम्मानहरू प्राप्त गर्न सक्ने, राजनीतिक होस् या कूटनीतिक होस् कुनै पनि सामाजिक संस्था क्षेत्रसँग जोडिन सक्ने, राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्ने, आर्थिक क्षेत्रमा राम्रो फल प्राप्ति हुने, वैवाहिक जीवन व्यक्तिगत जीवनमा राम्रो योगहरू अङ्क 1 र 9 को प्रभावले गर्दाखेरि रिस आवेशलाई कन्ट्रोल गरेर तपाईँ अगाडि बढ्नुभयो भने जीवनमा धेरै क्षेत्रमा राम्रो नाम दाम इज्जत कमाउन सकिने योगहरू 2025 को लागि विशेष गरेर देखिएको छ। यदि तपाईँ यस क्षेत्रसँग जोडिनु हुने जति पनि श्रद्धालु भक्तजनहरू, जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, 2025 का लागि अङ्क ज्योतिष अनुसार हेर्ने हो भने धेरै राम्रो प्रतिफल परिणाम शुभ फलहरू प्राप्ति गरेर अगाडि बढ्न सक्ने योगहरू प्रशस्त रूपमा देखिएका छन्। यसै समग्रमा म तपाईँलाई विनम्रता अनुरोध के गर्छु भने अङ्क ज्योतिष अनुसार जो मूलाङ्क 1 मा हुनुहुन्छ उहाँहरूको लागि हामीले सबैको लागि हेर्ने हो भने मूलाङ्क 1 अङ्कका लागि यो 2025 मा राम्रो राम्रो अवसरहरू, पद प्रतिष्ठाहरू, सम्मानहरू, ऊर्जाहरू, आँटहरू, तपाईँ अरूको अधीनमा रहेर काम गर्न मन नपराउने, एकै ठाउँमा बसेर तपाईलाई ध्यान केन्द्रित गर्न गाह्रो हुने, आफूलाई ऊर्जाको दिशामा सही दिशामा चलाउनु पर्ने योगहरू देखिएका छन्। परिश्रम अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ, किनकि यसका शासक सूर्य हुन् र दुवै शक्तिशाली ज्योतिषीय ग्रह मानिने गरिन्छ। यसमा चाहिँ तपाईको ऊर्जा, आँट, बल, पराक्रम र एउटा मेष राशि पनि सेनापति ग्रह हुन्। यसमा मङ्गल र सूर्यको प्रभाव धेरै रहने गर्दछ। त्यसका कारणले गर्दाखेरि आउनेवाला समयमा मूलाङ्क 1 मा जो जन्मेको व्यक्ति छ यसले विभिन्न योजना अलिकति समाधानीपूर्वक अगाडि बढाउनु भयो भने यो वर्ष तपाईलाई आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, विगतका सङ्कटबाट जोगिएर ठुलो सफलता प्राप्ति गर्न सक्ने, व्यक्तिगत जीवनमा मान सम्मान, इज्जतहरू, धन आर्जन गर्न सक्ने परिवर्तनको समय रहेको छ। करियरको हिसाबले पनि मूलाङ्क 1 मा जन्मने व्यक्तिहरूका लागि 2025 मा आर्थिक क्षेत्रमा तपाईको लागि लगानीकर्ताहरूका लागि कार्यक्षेत्रमा प्राकृतिक स्रोत साधनहरूमा आत्मसम्मान, आत्मप्रेरित, स्वतन्त्र रूपमा व्यक्तिको कुराले देख्न सकिन्छ। जागिर पेसा उत्कृष्ट देखिन्छन्। साथमा तपाईलाई शक्तिको साथसाथ आधारिक आधारमा तपाई अगाडि बढ्न सक्नुहुन्छ। धेरै मेहनती र तपाईको लागि कुनै पनि कामको एउटा सिलसिलामा चाहिँ तपाईले पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ। वित्तीय शर्तहरू तपाईका लागि वित्तीय सफलताहरू प्रशस्त प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। तपाईलाई लगानीकर्ताहरूसँगको सम्बन्धमा यद्यपि तपाई कुनै भौतिकवादी सम्पत्ति साथमा कुनै पनि क्षेत्रमा लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। अङ्क विज्ञान अनुसार जुन करियरको क्षेत्रले हेर्ने हो भने करियरमा चाहिँ व्यापार व्यवसाय आशाजनक तपाईले फल प्राप्ति गर्न सक्ने योगहरू छन्। उच्च मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलताको भूमिका चाहिँ तपाईले निभाउन सक्नुहुन्छ। कुनै पनि नेटवर्क क्षेत्रसँग होस्, तपाईको मार्केटिङ क्षेत्रसँग होस्, विदेशी संस्थासँग होस्, तपाईको लागि कौशल्यताको वृद्धि हुनेछ। व्यापार व्यवसायमा विदेश बसेर, स्वदेश बसेर कुनै पनि ठाउँमा पार्टनरमा तपाईले राम्रो राम्रो कामहरू गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। कर्मचारीद्वारा तपाईको लागि राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। दृश्यको विभिन्न रूढिवादीहरूलाई पन्छाएर अगाडि बढ्न सक्ने देखिन्छन्। दीर्घकालीन योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ। उच्च ऋण व्यक्त गर्न सक्ने, भुक्तानी गर्न सकिने तपाईको लागि सफलताका योगहरू छन्। रणनीति, अङ्कहार, अन्धविश्वासलाई चिरेर तपाई अगाडि बढेर व्यापार व्यवसायलाई चम्काउने योगहरू छन्। प्रेम सम्बन्धको लागि 2025 मा हेर्ने हो भने जति पनि अङ्क ज्योतिष अनुसार हेर्ने हो भने मूलाङ्क 1 रहेका व्यक्तिहरूका लागि प्रभावशाली प्रेम जोडीमा सामान्यत रूपबाट आकर्षित गर्ने आत्मविश्वास, मनोकामनाहरू, प्रशंसाहरू स्वतन्त्र रूपमा तपाईको लागि एकअर्कालाई स्वागत गर्ने योगहरू छन्। यहाँ प्रतिस्पर्धीहरूबाट तपाईको विजय प्राप्ति गर्न सक्ने देखिन्छ, तर तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले जोगिनुपर्नेछ। आफ्ना भावनाहरू, आफ्ना बारेमा इमान्दारता स्पष्ट रूपमा अगाडि बढ्न सक्नेछन्। कहिलेकाहीँ धमिलो पनि देखिन सक्छ, कहिलेकाहीँ विचारधारा, जिद्दीपन, कहिलेकाहीँ सम्बन्ध, विवाहमा शक्ति सङ्घर्षण गर्ने योगहरू छन्। त्यस कारणले गर्दा अलिकति विचार गर्नुपर्नेछ। तपाईले पूर्णतः इमान्दारीका साथ दाम्पत्य जीवनलाई कायम राख्न सक्नुभयो भने पारिवारिक जीवन, दाम्पत्य जीवन महत्त्वपूर्ण तरिकाले निम्न सक्ने देखिन्छ। र आत्मप्रेत प्रेम सम्बन्धमा स्पष्ट रूपमा कुरा गर्ने, एकाअर्काप्रति शङ्का भावहरू उत्पन्न नगर्ने, लडाइँ झगडा नगर्ने, अप्रियसित घटनाले तपाईलाई पार्टनर बीचमा प्रेमको गहिरो स्थितिहरूको ऊर्जा गरेको छ र तपाईको भाग्य चम्कन्छ। एक आपसमा भविष्यको लागि राम्रो योगहरू छ। 2025 मा अभावित व्यक्तिहरूका लागि, विशेष भेट्न चाहनेहरूका लागि आत्मविश्वास, आकर्षण, ऊर्जाहरू तपाईका लागि प्राप्ति हुनेछन्। पार्टनर बीचमा आवश्यक गरे अनुसार कसैको अधीनमा रहन चाहिँ मन नपर्ने योगहरू देखिएको छ। त्यसका कारणले आफूलाई पनि रिसलाई कन्ट्रोल गरेर प्रेम जीवनमा अगाडि बढ्नुपर्ने हुन्छ। सबैको भावनालाई बुझ्नुपर्ने हुन्छ र तनावलाई त्याग गर्नुपर्ने हुन्छ। आफ्ना लक्ष्यहरू समावास गर्न सक्ने देखिन्छ। जीवनसाथीको साथसाथमा यात्राको योगहरू अवसरहरू जुरेको छ। व्यक्तिगत जीवनमा सन्तुलन, तपाईँको प्रतिस्पर्धीहरूमाथि विजय प्राप्तिका योगहरू छन्। 2025 को जुन मूलाङ्क 1 छ, जसका लागि यो समग्रमा प्रेम जीवन पार्टनर बीचमा तपाईलाई आवेशमा नआइकन अगाडि बढ्नुभयो भने धेरै राम्रो हुने सम्भावना देखिन्छन्। मूलाङ्क 1 मा पारिवारिक, सामाजिक र आफन्तजनहरूप्रतिको हिसाबले हेर्ने हो भने मूलाङ्क 1 मा परिवार जीवनमा चाहिँ अत्यन्त सकारात्मक र एकदमै पोजिटिभ देखिन्छ। आफ्नो परिवारको भूमिका, समाजप्रतिको जिम्मेवारी गम्भीरतापूर्वक तपाईले ख्याल गर्न सक्ने, हेरचाह गर्न सक्ने, जीवनमा अत्यन्त फलदायक खुसीहरू धेरै देखिएका छन्। जीवनमा मार्गदर्शन प्राप्ति हुनेछ, मान सम्मान इज्जत प्राप्ति हुनेछ। दाजुभाइ दिदीबहिनी आदिबाट तपाईले सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ। सामाजिक सर्कलभित्र तपाईको अत्याधिक प्रतिस्पर्धामाथि विजय प्राप्ति गर्न सक्ने देखिन्छ। मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। पारिवारिक साथीहरूसँग मन नपर्ने कुराहरूलाई चाहिँ त्याग गर्नुहोला, किनकि पारिवारिक जीवनमा भविष्यको लागि जति पनि छन् मूलाङ्क 1 नम्बरको हिसाबले हेर्ने हो भने जति पनि समस्या, बाधा, अवरोधहरू यी जति छन् ती हटेर जानेछन् र महत्त्वपूर्ण भूमिकाहरू घर दाजुभाइ दिदीबहिनीमा निभाउन सक्ने देखिन्छ। र परिवार, साथीभाइ, इष्टमित्रसँगको, बुबा आमासँगको साथीभाइमा कुनै धार्मिक योजना र यात्राहरू गर्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू देखिएका छन्। सीमा निर्धारित गरेर अगाडि बढ्न सक्ने देखिन्छ। स्वयं समाजसेवीमा भाग लिन सक्नुहुन्छ। साथीभाइबाट विभिन्न परिचित चिजहरू पूर्ण सहयोगहरू प्राप्ति हुनेछन् र साथसाथै पार्टीमा टुगेदर लिभिङ, साथसाथै 2025 को सामाजिक जीवनमा ऊर्जा र भरिपूर्ण सकारात्मक ऊर्जाले भरिने योगहरू देखिएका छन्। र शिक्षा क्षेत्रको भविष्यवाणी गर्दा 2025 का लागि जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, मूलाङ्क 1 मा जन्मेका व्यक्तिहरूका लागि धेरै लक्ष्यहरू प्राप्ति हुने योगहरू छन्। तपाईले आफ्नो स्पष्ट लक्ष्यहरू सेट गर्न सक्नुहुन्छ। प्रतिस्पर्धाका क्षेत्रमा मेहनत र प्रश्नहरू उठ्न सक्छन्। सिपहरू र शीर्षहरू शिक्षा क्षेत्रमा IT, engineer, doctor, management आदि क्षेत्रमा तुलनात्मक रूपमा उच्च प्रतिस्पर्धिताको योगहरू शिक्षा क्षेत्रमा देखिन्छ। उत्कृष्ट शीर्ष उच्च अङ्कहरू ल्याउन सफल बन्न सक्ने योगहरू छन्। सरकारी जागिर गर्नेहरूका लागि राम्रो छ र यसरी स्कुल, कलेज, मन्टेसोरीसँग सम्बन्धित तपाईका लागि जो विदेश गएर पढ्न चाहनेहरूका लागि, स्वदेशमा बस्न चाहनेहरूका लागि पनि राम्रो प्रतिफल परिणामको योगहरू देखिएको छ र निजामती सेवासँग सम्बन्धित, सरकारी क्षेत्रसँग सम्बन्धित राम्रो योगहरू देखिएका छन्। उच्च अङ्क शिक्षामा तपाईँको अनुसन्धान परियोजना समयमा पेश गर्न सक्ने यो वर्ष तपाईँका लागि विभिन्न गहिरो प्रभावहरूसँग रहेको छ र अधाधिक तपाईँका महत्त्वपूर्ण क्षेत्रहरूमा 2025 फेसन डिजाइनर, आर्ट क्षेत्रहरू, परीक्षा अङ्कहरू राम्रो ल्याउन सक्ने, यद्यपि तपाईँको आत्मविश्वास आधारितमा सिकाइ प्रतिक्रिया आदिका योगहरू छन् र तपाईँको सिप सिक्न मास्टर प्लानिङका लागि पनि एउटा राम्रो योगहरू देखिएको छ। हरेक क्षेत्रमा उच्च शिक्षा हासिल गर्न सक्ने योगहरू रहेका छन् भने अब 2025 का लागि विभिन्न सुझावहरू, उपायहरू तपाईँका लागि रहेका छन्। यो बेलामा मूलाङ्क 1 हुने व्यक्तिहरूले प्रत्येक सोमबार मह केसर को दुधले चाहिँ महादेवको स्नान अभिषेक गरिदिने, आफ्नो घरको उत्तर पूर्वी कोनामा केराको बोटहरू रोपेर दैनिक रूपमा सेवा गर्ने, पानी जल सिंचन गर्ने, हरेक मङ्गलबार बुधबार गणेश सङ्कट स्तोत्र नामको पाठ गर्न सुरु गरिदिनुहोस्। सम्भव भएसम्म पहेँलो वस्तुहरू, खाद्य वस्तुहरू जस्तै चना, दाल, पहेँलो तोरी आदि दान गर्नुहोला। शुभ रङ रातो सुन्तला छ। शुभ अङ्कमा 1 र 9 छ। शुभ दिशा पूर्व दिशा रहेको छ। अनि आइतबारको दिन एकदमै राम्रो छ। अशुभ अङ्क कालो, रङहरू कालो र निलो रहेको छ। अशुभ अङ्कमा 8 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। अशुभ दिन शनिबार रहेको छ। र यसै गरी यो सम्पूर्ण यी कुराहरूलाई फलो गर्दै तपाईँ विशेष गरेर अगाडि बढ्नुभयो भने आगामी दिन 2025 को लागि तपाईँको जीवन अत्यन्त सुखमय र शान्तिमयसँग बित्ने योगहरू विशेष रूपमा देखिएका छन् र भाग्यले तपाईँलाई साथ दिनेछ र तपाईको भाग्य पनि चम्कनेछ भनेर देखिएको छ। र म अब यसै गरी अर्को फेरि मूलाङ्क अङ्कको 2 नम्बरको पनि भविष्यवाणी लिएर आउनेछु। यहाँहरूले मलाई हेरेर भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो हेरेर साथ दिन पनि अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।